तपाई नै परमात्मा कृष्ण नै परम सत्य नै परम सत्ता नै सबैतिर ओतप्रोत छ। त्यो एक नै अनेकमा भाषित भएको मैले देखेँ र सबैतिरबाट नमन गर्न योग्य तपाई हुनुहुन्छ प्रभु। म हजुरलाई बार बार नमन गर्छु, बार बार प्रणाम गर्छु। अर्जुन भन्दैछन्, तस्मात् त्वमेव सकलः असि, होइन, तपाई नै सबै थोक हुनुहुँदो रहेछ, म तपाईलाई बार बार नमन गर्छु, प्रणाम गर्छु भनेर अर्जुनले सगदगद भगवानलाई स्तुति प्रार्थना गर्दै बा आफूले यत्रो दिन भगवानको भगवत्तालाई नसम्झिँदा आफू जस्तै मानेर केही नराम्रो केही गरियो व्यवहार मबाट केही भयो कि भनेर पश्चातापका केही वाक्यहरू बोल्छन् अर्जुनले, क्षमाका, विनयका। सखेति मत्वा प्रसभं यदुक्तं हे कृष्ण हे यादव हे सखेति अजानता महिमानं तवेदं मया प्रमादात् प्रणयेन वापि प्रमादात् यच्चावहासार्थमसत्कृतोषि विहारशय्यासनभोजनेषु एको तवाप्यच्युत तत्समक्षं तत्क्षामये त्वामहमप्रमेयम्। पितासि लोकस्य चराचरस्य त्वमस्य पूज्यश्च गुरुर्गरीयान्। न त्वत्समोऽस्त्यभ्यधिकः कुतोऽन्यो लोकत्रयेऽप्यप्रतिमप्रभाव। तस्मात् प्रणम्य प्रणिधाय कायं
तस्मात् प्रणम्य प्रणिधाय कायम्
प्रसादये त्वामहमीशमीड्यम्।
प्रसादये त्वामहमीशमीड्यम्।
पितेव पुत्रस्य सखेव सख्युः
पितेव पुत्रस्य सखेव सख्युः
प्रिय प्रियायार्हसि देव सोढुम्।
प्रियः प्रियायार्हसि देव सोढुम्।
अदृष्टपूर्वं हृषितोऽस्मि दृष्ट्वा
अदृष्टपूर्वं हृषितोऽस्मि दृष्ट्वा
भयेन च प्रव्यथितं मनो मे।
भयेन च प्रव्यथितं मनो मे।
तदेव मे दर्शय देवरूपं
तदेव मे दर्शय देवरूपं
प्रसीद देवेश जगन्निवास।
प्रसीद देवेश जगन्निवास।
तदेव मे दर्शय देवरूपं
तदेव मे दर्शय देवरूपं
प्रसीद देवेश जगन्निवास।
प्रसीद देवेश जगन्निवास।
41 र 42 दुवै श्लोकको एकत्र अन्वय क्रम छ। सखेति मत्वा प्रसभं यदुक्तं हे कृष्ण हे यादव हे सखेति।
अजानता महिमानन्तवेदं मया प्रमादात् प्रणयेन वापि यच्चावहासार्थमसत्कृतोऽसि विहारशय्यासनभोजनेषु एकोऽथवाप्यच्युत तत्समक्षं तत्क्षामये त्वामहमप्रमेयम्। अन्वयं पश्यन्तु। तव महिमानम् इदम् अजानता मया प्रमादात् प्रणयेन वा अपि यत् सखा इति मत्वा प्रसभं हे कृष्ण, हे यादव, हे सखे इति उक्तम्। विहार शय्यासन भोजनेषु अपसाहार्थम् एकः अथवा तत्समक्षं वा यत् असत्कृतः असि अच्युत तत्सर्वम् अहम् अप्रमेयं त्वां क्षामये। ला, मबाट कुनै ठुलो गल्ती पो हुन गयो कि भन्ने अर्जुनलाई भय हो। तव महिमानं, तव भवतः तपाईको, महिमानम इदम यो महात्म्यलाई, यो महिमालाई, यो महिमा भनेको यो विश्वरूपको जुन दर्शन गर्दैछु, तपाईको सर्वसत्तालाई मैले अजानता मया, अनवगच्छता मया, मद्वारा नजानेको मद्वारा, मैले त सामान्य मनुष्य सम्झे, आफू जस्तै सम्झे। हे प्रभु, तपाईको महिमा, तपाईको व्यापकता, तपाईको ब्रह्मत्वलाई नजानेको मद्वारा प्रमादात प्रणयेन वा अपि, अर्जुन भन्दैछन् प्रमादात मनोविक्षेपेण, यसै यसै रेला गर्दै, ख्याल ठट्टा गर्दै, नसोचिकन प्रमादमा यसै यसै बोलिन्छ, यसै यसै मान्छे हाँस्छ, मैले प्रमादवश केही भने अथवा प्रणयेन वा अपि, अथवा साथी हो आफन्त हो भन्ने भावले प्रेमपूर्वक केही भनिहालेँ, के के बोलेँ, बोल्ने नबोल्ने बोलेँ होला प्रभु। मया यत् उक्तम किं कृतं प्रणयेन वापि यत् सखा इति मत्वा, प्रणयेन अपि यत् सखा इति मत्वा, मैले साथी जस्तो मानेर, कीदृशं मत्वा सखा इति मत्वा, जुन मैले साथी जस्तो मानेर, प्रसभम साथी जस्तो मान्दै मैले कैयौँ पटक भगवानलाई बारम्बार के के भने भन्दा हे कृष्ण, हे यादव, हे सखा इति उक्तम, मैले हे कृष्ण भन्दिएँ, कहिलेकाहीँ मैले हे यादव, यदुकुलको कुलको आधारमा पनि मैले बोलेँ, र कहिलेकाहीँ मैले प्रभु हे सखा नै भनिदिएँ। ती सबै कुरालाई हजुरले सहन गर्नुभयो प्रभु, त्यसलाई सही दिनुहोला। मद्वारा मेरा शब्दले केही तपाईँको महिमालाई ढाक्न सकिनँ कि, अथवा म त सानो मान्छे रहेछु, बोल्न पनि आउँदैन, के के बोलियो झुक्किएर नि आफू जस्तै सम्झिन्छ, आफू जस्तै सम्झेर मैले के के भने प्रभु हजुरलाई, यसको कुनै ऊ छैन। विहार शय्यासन भोजनेषु, कति कतिखेर यसो घुम्ने क्रममा भगवान त सँगै हुनुहुन्छ, विहारे सञ्चारे घुमडुल गर्दा वन घुमियो, पर्वत घुमियो, देश देश घुमियो, शयने सँगै सुत्यो खाइयो, युद्ध क्षेत्रमा वनमा, अनि उपवेशने बस्ने क्रममा तीसँगै एउटै समान बेन्चीमा समान कुर्सीमा बसियो, भगवानलाई माथि पनि राखिएन।
त्यहीँ बसियो। कहिलेकाहीँ भगवान तल पनि बस्नुभयो, अर्जुन माथि बसिरहेछन् हो। घुम्दा सुत्दा उपवेशने बस्ने क्रममा, भक्षणे च खाने क्रममा पनि भगवान आउनुभएकै छैन, खाँदै गरेको पनि भयो। कहिलेकाहीँ खाँदै गर अर्जुन भन्ने हो, भगवानलाई भोग लगाएर खानुपर्ने हो नि त जीवले। तर पहिला खाइयो पनि, अथवा खानेमा पनि त्यो आदरहरू त्यो पुग्यो पुगेन प्रभु। अवहासार्थम हजुरले के गर्नुभयो भन्दा परिहासका लागि, अवहासार्थम परिहासका लागि एकः अथवा तत्समक्षम मित्र अथवा मित्राणाम पुरतः, मित्रहरूका अगाडि कति साथीहरू कति राजाहरू हुन्छन् होइन, कति योद्धाहरू हुन्छन्, उनीहरूको अगाडि वा अरू कतै कतै उनीहरूको समक्षमा असत्कृतः असि इति यत, तपाईँ कतै असत्कृत हुनुभयो प्रभु मद्वारा, मैले कतै तिरस्कार गरेँ, अथवा कहिलेकाहीँ भगवान्ले सँगै हिँड्दा सँगै खाँदा सँगै बस्दा त उसले केही भन्दैछ भने ए यो होइन भनिन्छ नि त होइन, भगवान्ले केही यस्तो चाहिँ गर्नु होइन म यो नगर्ने प्रभु पनि भन्ने होला। अहिले ती सबै सम्झिँदै ल्याए अर्जुनले क्या, जङ्गलमा हिँड्दा, युद्धमा हिँड्दा, रथ हाँकेर हिँड्ने क्रममा के के भन्यो, के के गरियो, के के बोलियो भगवानको अगाडि साथी जस्तो मानेर हो, वाक्यहरूलाई विरोध गरियो होला, सबै सम्झे। किनभने जीवले स्वाभाविक रूपमा कैयौँ गल्तीहरू गरेको हुन्छ, प्रकृतिले त आफ्नो काम गरिरहन्छ, तिमीले आफ्नो काम गरेनौ भने तिमी प्रकृतिको गुलाम भइहाल्छौ। प्रकृतिले त आफ्नो काम गरिरहन्छ, उसले निद्रा लगाइरहन्छ, अल्छी लगाइरहन्छ, भोक लगाइरहन्छ, रिस उठाइरहन्छ, काम उत्पन्न गरिरहन्छ। यो कसको काम हो? प्रकृतिको। प्रकृति त बिसाएकै छैन, उसको काममा ऊ त संलग्न छ। र तिमीले त्यसमा होसलाई ल्याएनौ भने, साधकले त्यसमा सजगता ल्याएन भने कति मिनेट कति सेकेन्ड जीवले आफ्नो कर्तव्य छोड्छ, पतन भइहाल्छ। प्रकृति त एकछिन पनि एक सेकेन्ड पनि आफ्नो काम गर्नबाट पछि हट्दैन। तिम्रो युद्धै यही हो, साधकको युद्धै के हो? उसले त गर्छ, र के तिमीले तिम्रो काम, तिम्रो कर्तव्य, तिम्रो दायित्व त्यसरी नै पुरा गरिरहेको छौ त? त्यति नै सजग छौ त? चिप्लिहाल्छ नि त्यहाँ त, भिरालोमा ओह्रालोमा बगेको पानी जस्तो हो। यसरी डोरीहरू केही रेलिङ समाएर तर्ने खोलो जस्तो हो। पानी त तुफान आएको आइछ, हात छोड्यौ कि बगाइहाल्यो, बुझ्यौ नि? अलिकति दृष्टि तिम्रो, अलिकति होस जहाँ फुस्क्यो त्यहाँ बगाइहाल्यो। र मैले सबैतिर मेरो ध्यान पुगेन कि प्रभु, म त बडो अप्ठ्यारोमा पो परेँ त। अर्जुनलाई बडो भयबोध भयो, हे प्रभु तत्समक्षम वा यत असत्कृतः असि, साथीहरूको अगाडि केही असत्कारहरू, मैले केही तिरस्कारहरू गरेँ होला हो। तत्सर्वम अहम अप्रमेयम त्वाम क्षामये, ती सम्पूर्ण कुराहरू प्रभु हे अप्रमेयम प्रमाणागोचरम, हे प्रमाणद्वारा पनि सिद्ध गर्न नसकिने परब्रह्म परम सत्ता श्री कृष्ण, त्वाम क्षामये यथा त्वाम क्षाम्यसि तथा करोमि, तपाईले कसो गर्दा मलाई क्षमा दिनुहुन्छ, के हुँदा ती सम्पूर्ण अपराधको मलाई क्षमा मिल्छ, ती सबै थोक म गर्न तयार छु। अर्जुनले आफ्ना पूर्व कार्यहरूलाई समीक्षा गरे, मबाट के के गल्ती भए र हजुरले भनिदिनु, के गर्दा मलाई क्षमा मिल्छ, म के गर्नुपर्छ, ती सबै कर्महरू गर्न तयार छु। त्यो परम सत्ता, त्यो परब्रह्म विभिन्न रूपमा साधकको अगाडि उपस्थित हुन्छ। त्यसकारणले सनातन धर्ममा गुरु परम्परामा के बताइन्छ भने कसैको पनि उपेक्षा नगर्नु, कसैको पनि अनादर नगर्नु, कसैको पनि उपेक्षा नगर्नु, कसैको पनि तिरस्कार नगर्नु। ऊ कुन रूपमा तिम्रो अगाडि छ, तिमी एकछिन उच्केर फुरफुर गरेर के के भन्लाउ, ऊ तिमीभन्दा कैयौँ गुणा ज्ञाता होला, ऊ चुप लागेर नबोली बसेको पनि हुनसक्छ। हो, आधा गाग्रो धेरै आवाज गर्छ, भरि गाग्रो सम्पूर्ण कुम्भो न करोति शब्दम, अर्धो घटो घोषमुपैति नूनम, विद्वान कुलीनो न करोति गर्भम, जल्पन्ति मूढास्तु गणैर्विहीना। कुम्भ घडा, सम्पूर्ण कुम्भ हल्लिँदैन, शान्त गर्छ। अर्धो घटो घोषमुपैति नूनम, आधा गाग्रो एकदम धेरै छरछर गर्छ, हल्लिन्छ, चप्ल्याङ सुप्ल्याङ गर्छ। विद्वान कुलीनो न करोति गर्भम, कुलीन विद्वान छ ऊ गर्व गर्दैन, ऊ शान्त बस्छ, किनभने ज्ञान अनन्त छ। सबै शास्त्र पढिसक्दा पनि त्यो परमलाई जान्ने विधि कैयौँ बाँकी रहन्छ। जल्पन्ती मूढास्तु गणैर्विहीन, मूर्खहरू यसै हल्ला गर्छन्। मूढाः जल्पन्ती कोलाहलम कुर्वन्ति। त्यस कारणले गर्दा हर व्यवहारमा, हर परिस्थितिमा, हर व्यक्तिसँग भगवानको अवतारहरू हुन सक्छन्। भागवतमा कैयौँ कथा आउँछ हो, ढुङ्गा भनेर पनि कसैलाई नहेप्नु, त्यो अहिल्या पनि हुन सक्छ, हो कि होइन? किरा मिरा छेपारा सर्पहरू भनेर नहेप्नु, त्यो मृग हुन सक्छ। रुखपातहरूलाई पनि त्यो रुख रहेछ, रुखले सुनिरहेको हुन्छ, त्यो नलकुबर हुन सक्छ। त्यो कुनै महापुरुष तपमा वृक्ष रूपमा उभिरहेको हुन सक्छ। एउटा किरो त्यहाँ आएको छ, त्यसलाई नहेप्नु, त्यो कुनै परमहंस कीट रूपमा त्यहाँ बसिरहेको हुनसक्छ। बुझ्यौ नि? जीव त प्रकृतिद्वारा विवश भएर जेसुकै गर्छ, जेसुकै बोल्छ, अनादर गर्छ। म केही हुँ भन्ने भ्रम छ मूर्ख जीवलाई। म त केही होइन रहेछ प्रभु हजुरको अनन्ततामा। र आफूसँग आफ्नो नजिकमा भएका अस्तित्वहरूको धेरै सम्मान गर्नुपर्छ साधक। साधकले आफ्नो निकट परिवेशका आफ्ना सहयात्रीहरू बिचमा पनि बडो आदर भाव, बडो हार्दिक भाव रहनुपर्छ। त्यसो गर्दा मैत्री पनि सिद्ध हुन्छ, साधना पनि सिद्ध हुन्छ। परस्पर द्वन्द्वको स्थिति हुने कृत्यहरू घटित हुनु हुँदैन। प्रभु के क्षमा गर्न सक्नुहुन्छ मलाई? मलाई त बचाउनु पर्यो, मेरो उद्धार गर्नु पर्यो। अर्थात् तदपराध प्रायश्चित्तार्थम शुश्रूषा नमस्कारादिकम सर्वमपि इदानीं करोमि। मेरो अपराधको क्षमाका लागि म केही सेवा गर्नुपर्छ कि, स्तुति गर्नुपर्छ कि, त्यो म गर्छु। मलाई माफ पाऊ प्रभु, मैले धेरै बाठा कुराहरू गरेँ, म धेरै जान्ने भएँ, अगाडि धेरै कुरो मैले बोलेँ, तपाईँले मलाई भनिरहँदा अर्जुन युध्यस्व भनिरहनुभयो, मैले तर्कहरू गरिरहेँ। अर्जुन भगवानको स्तुतिलाई निरन्तरता दिँदै बोल्दैछन्।
पितासि लोकस्य चराचरस्य त्वमस्य पूज्यश्च गुरुर्गरीयान् न त्वत्समोऽस्त्यभ्यधिकः कुतोऽन्यो लोकत्रयेऽप्यप्रतिमप्रभाव। अन्वय। त्वं चराचरस्य अस्य लोकस्य पिता असि, पूज्यः गुरुः गरीयाञ्च असि। अप्रतिम प्रभावः संबोधनम, हे अप्रतिम प्रभाव, लोकत्रये अपि त्वत्समः न अस्ति अभ्यधिकः अन्यः कुतः। त्वं चराचरस्य अस्य लोकस्य पिता असि। त्वं भवान् तपाई, चराचरस्य समग्रस्य स्थावर जंगमस्य समग्र यो स्थावर जंगम जगतको, अस्य जगतः यो संसारको पिता असि, जनक होइबक्सिन्छ। पिता जनकः, तपाई चराचर जगतको पिता होइबक्सिन्छ प्रभु।
जनक नाम चाहिँ पिता।
त्यो नाम हो, संज्ञार्थमा भयो।
जनकको अर्थ पनि पिता नै हुन्छ।
पिता हुन्छ, उसमा चाहिँ व्यक्ति भन्ने अर्थ पनि भयो। त्वं समग्रस्य अस्य लोकस्य जनकः पिता असि। पूज्यः गुरुः च, पूज्यः पूजनीय, अर्च्य अर्चना गर्न योग्य, सेवा गर्न योग्य, गुरु च तपाई गुरु पनि होइबक्सिन्छ। भगवान शास्त्रोपदेष्टा च, गुरुः शास्त्रोपदेष्टा, विभिन्न शास्त्रको उपदेश गर्नेवाला पनि तपाई हुनुहुन्छ। र गुरु च गरियान, गुरु भन्दा पनि तपाई के हुनुहुन्छ? गुरु हुनुहुन्छ। अनि गरियान च, गुरुतर पनि हुनुहुन्छ। गुरु, गुरुतर, गुरुतम, जब तर तम प्रत्यय लाग्छ त्यसले अर्थ विशिष्ट गर्छ। गुरुतर भनेको अझ बृहत, अझ विशाल। गुरु योजना, गुरुतर योजना अझै ठुलो, बृहत, बृहत्तर, बृहत्तम झन झन ठुलो। तरप र तम प्रत्ययले शब्दको अर्थलाई अझ बढाउँछ। गुरु गरियान गुरुतर, कति हो कति तपाईको। अप्रतिम प्रभावः, अप्रतिम प्रभावः, अप्रमेय महिमन, हे अप्रमेय प्रभावयुक्त परमात्मा। अप्रमेय भनेको तर्क र प्रमाणद्वारा सिद्ध हुने वस्तुलाई प्रमेय भनिन्छ। अप्रमेय भनेको जुन तर्क र प्रमाणद्वारा सिद्ध गर्न सकिँदैन, त्यस्तो अप्रमेय प्रभाव छ जसको हो, त्यो हो अप्रतिम प्रभाव। हे अप्रमेय महिमन, हे असीमित महिमा युक्त परब्रह्म, लोकत्रये अपि त्रिभुवने अपि, तिनै लोकमा त्वत्समः न अस्ति, भवत् सदृशः तपाई जस्तो न अस्ति, कोही छैन, न विद्यते। तिनै लोकमा प्रभु तपाई जस्तो मैले कोही देखिन, कोही छैन, कृष्ण समान कोही छैन। अभ्यधिकः अन्यः कुतः, अतिशयानस्तु परः कुतः कथम। अभि अधिक अभ्यधिकः अतिशयानस्तु अन्यः कुतः, तपाई जस्तो मैले कोही देखिन प्रभु, तपाई भन्दा अधिक, तपाई भन्दा अर्को त कहाँ होला र? भने तपाई नै सर्वोत्कृष्ट, सर्वान्तर्यामी, सर्वसत्ता, सारा लोकको पिता, सबैको संरक्षक, सर्वाध्यक्ष, सबैको मूल अध्यक्ष तपाई नै हुनुहुँदो रहेछ। मलाई माफ गर्नुहोला प्रभु, मबाट गल्ती भए अर्जुनले माफ माग्दैछन्। हो, तपाई सारा स्थावर जङ्गमको जनक हुनुहुन्छ। जनकको अर्थ पिता। अर्च्य आचार्य गुरुतर च असि। अर्च्य पूजनीय, आचार्य गुरुणाम गुरु भगवान कृष्ण जगद्गुरु, अनि गुरुतर गुरुहरूमध्येमा पनि परम गुरु। गुरुहरू त धेरै छन् नि जगतमा, त भगवान गुरुतर होइ बक्सिन्छ। सारा गुरुहरू पनि भगवानकै कृपाले बोल्दैछन्, भगवान स्वयं पनि उपदेशरत हुनुहुन्छ। त्यस्तो सत्ता हजुर प्रभु, तपाईँ अप्रमेय र तपाईँ भन्दा अर्को सत्ता के होला र? त्यस कारणले गर्दा तस्मात् प्रणम्य प्रणिधाय कायं प्रसादये त्वामहमीशमीड्यम्। पितेव पुत्रस्य सखेव सख्युः प्रिय प्रियायार्हसि देव सोढुम्। श्लोकहरू एकदम स्पष्टसँग याद गर्नु है। किङ्कहरू ऊ यहाँ राजकुमारको अगाडि बस, कुर्सी फापेन तिमीलाई। देव तस्मात् प्रणम्य कायं प्रणिधाय, कायं प्रणिधाय ईड्यम ईशं त्वाम अहं प्रसादये। पुत्रस्य पिता इव सख्यु सखा इव प्रियायाः प्रिय इव सोढुम अर्हसि। देव हे प्रभो, तस्मात् तस्मात् हेतु त्यस कारणले, के भन्दैछन्? देव हे प्रभो, तस्मात् तस्मात् कारणात् त्यस कारणले गर्दा, तेन हेतुना, कुन हेतुना? पूर्व पूर्व श्लोकमा वर्णित हेतुना, श्लोक सङ्ख्या 41 देखि जुन मैले क्षमा याचना गर्दै 43 मा जुन स्तुति गरेँ त्यो वैभवयुक्त हजुर भएकोले गर्दा, त्यस कारणले गर्दा प्रणम्य कायम प्रणिधाय, प्रणम्य नमस्कृत्य नमस्कार गरेर, कायम प्रणिधाय शरीरम नम्रम कृत्वा, सशरीर मैले के गर्दछु? नम्र भएर झुकाएर, यो शरीर पनि मोरो अररो छ नि त, शरीर कस्तो छ? झुक्दैन, निहुरिँदैन, मन एकदम तुच्छ छ, बटारिन्छ, टेर्दैन। जीव कति निकृष्ट छ, कैयौँ पापको थुप्रो छ उसमा, मिलाउन खोज्यो भाँचिन्छ, सोझ्याइदिउँ भन्यो अररो धेर भएकोले गर्दा नि नरम चाहिँ सोझ्याइदिन खोज्दा सोझिन्छ, तर अररो चाहिँ के हुन्छ? भाँचिएला भन्ने डर, त्यस्तो अररो छ। प्रभु म यो शरीरलाई प्रणिधाय नम्र कृत्वा झुकाएर हो, ईड्यम ईशम त्वाम प्रसादय, ईड्यम स्तुत्यम, ईड्यम स्तुत्य स्तुति गर्न योग्य, ईशम प्रभुम, प्रभुम श्री कृष्णम स्तुति गर्न योग्य प्रभु हजुरलाई त्वाम प्रसादय, त्वाम प्रसन्नम करोमि, यो शरीरलाई लगाएर मेरो मनलाई लगाएर स्तुति गर्न हे योग्य प्रभु तपाईलाई म के गर्दछु? अहम त्वाम प्रसादये, म तपाईलाई प्रसन्न गर्न चाहन्छु। हे प्रभु पुत्रस्य पिता इव, मैले त के के गल्ती गरेँ, अब अर्जुन स्तुति गरेर आफूलाई कृपा गर्न अनुरोध गर्दैछन्। पुत्रस्य पिता इव, पुत्रस्य तनयस्य, छोरोको पिता इव बाउ जस्तै, जनकः इव हो, छोराको बाउ जस्तै, सख्युः सखा इव, साथीको सुहृदः सुहृत् इव, साथीको साथी जस्तै, अनि प्रियायाः प्रिय इव, प्रियायाः प्रेयस्याः, प्रियालाई जसरी प्रिय इव प्रियकर इव, प्रेमिकालाई प्रेमीले जस्तो सोढुम अर्हसि क्षन्तुम अर्हसि, क्षमा गरिदिनु होला प्रभु। छोराले गल्ती गर्यो भने बाउले पितेव पुत्रस्य, पुत्रस्य पिता एव, कैयौँ गल्ती बाउले छोडिदिरहेको हुन्छ नि, केही गर्दैनन्। कैयौँ छोरो कति दुष्ट छ तर बाउलाई सहिदिरहेको हुन्छ। हो, साथीले कस्तो फटाइ गर्छ, के गर्छ, खाइदिन्छ, लग्छ, बिगार्छ, छोडिदिरहेको हुन्छ। साथीले साथीलाई जस्तो, अनि अझै माथि गएर प्रेमिकालाई प्रेमीले जस्तो, प्रेमिकाका कैयौँ गल्तीहरू प्रेमीले छोडिदिरहेको हुन्छ। हो त्यस्तै प्रभु मलाई तपाईँले क्षमा गरिदिनु होला। म तपाईँको सृष्टिकर्ता तपाईँ भएकोले गर्दा म जीव तपाईँको पुत्र पनि हुँ, म क्षमायोग्य छु। लीलामा तपाईँ मसँगै हुनुहुन्छ, लोकमा हाम्रो सुहृद सम्बन्ध पनि छ, त्यो अर्थमा पनि तपाईँले मलाई छोडिदिनुपर्छ। अर्जुनले क्षमा कसरी किन गर्नुपर्छ भन्ने प्रमाणहरू निकाल्दैछन्। हो, साथीको हैसियतले पनि तपाईँले मलाई माफ गर्नै पर्छ र भक्तको हिसाबले म तपाईँको परम भक्त हुँ, तपाईँ मेरो प्रियतम तपाईँ हो र म दासबाट जे जे गल्ती भए त्यो पनि तपाईँद्वारा क्षमा गर्न योग्य छन् प्रभु। सोढुम सहन गर्न। के भने त? प्रिय इव सोढुम अर्हसि, सोढुम क्षन्तुम, सहनु, सोढुममा सह मर्षणे धातु छ। सोढुम अर्हति, तपाईँ सहन गर्न सक्नुहुन्छ प्रभु, क्षमा गर्न सक्नुहुन्छ, मलाई छोडिदिनुहोस्, मेरा केही अपराधहरू छन् भने प्रभु छोडिदिउँ भनेर प्रस्तुत गर्दैछन्। सह धातुमा सहमर्षणेमा तुमुन गर्दा सोढुम हुन्छ। सहते रूप हुने धातुमा तपाईँ सहनुहोस्, छोडिदिनुहोस्, क्षमा गर्नुहोस् इत्यादि अर्थ। यो कति राम्रो कुरो गरे। के भने तस्मात् नमस्कृत्य शरीरं च नम्रं कृत्वा स्तुत्यं प्रभुं त्वाम अहं प्रसादयामि। प्रणाम गरेर निहुरेर शरीरलाई पनि झुकाएर, यसरी हात मात्रै झुकाउने, शरीर पनि झुक्नु पर्यो। हो, प्रणिधाय कायम शब्दलाई ध्यान दिनु। काया पनि के भएको हुनु पर्यो? प्रणाम, यस्तो प्रणाम, बुझ्यौ नि? प्रणाम गर्ने तरिका अर्जुनले पनि सिकाए नि यहाँ। यो काया त अररो छ, प्रणाम भन्ने पनि चलन छ कसैको, यस्तो खालको प्रणाम के हो। कसरी प्रणाम गर्छु म प्रभु? प्रणिधाय कायम, यो अररो शरीरलाई पनि झुकाएर म माफी माग्छु, मलाई क्षमा गर्नुहोस् प्रभु, म तपाईँको छोरो पनि हुँ, साथी पनि हुँ र प्रेमी पनि हुँ। हो, याद गर है, प्रत्येक श्लोक याद गर्नु नि, याद नगरेकोहरूले पनि अनिवार्य भगवद्गीता याद हुनुपर्छ, नत्र अदृष्टपूर्वं हृषितोऽस्मि दृष्ट्वा भयेन च प्रव्यथितं मनो मे तदेव मे दर्शय देवरूपं प्रसीद देवेश जगन्निवास। देवेश हे जगन्निवास, प्रसीद अदृष्टपूर्वं दृष्ट्वा हृषितः अस्मि।
हे देव, मे मन भयेन प्रव्यथितं च तत् रूपम एव मे दर्शय। अर्जुनले प्रार्थना गरे, देवेश, हे सुराधिप, हे जगन्निवास, हे लोकनिकेतन। अत्यन्तै हर्षमा बार बार सम्बोधन गरे। देवेश पनि सम्बोधनम, जगन्निवास सम्बोधनम। हे भगवान, हे जगन्निवास, प्रसीद किं भव, प्रसन्नो भव। अदृष्टपूर्वं दृष्ट्वा हृषितः अस्मि। अदृष्टपूर्वं पूर्वम् अनवलोकितं रूपम्, अदृष्टपूर्वम् अदृष्टपूर्वम् अद्य यावत् अदृष्टपूर्वं त्वदीयं यद् रूपं दृष्ट्वा अतीव हर्षं प्राप्नोमि। आजसम्म नदेखेको हजुरको रूप देखेर म हर्षित भएँ। हो देव, हे प्रभु, मे मनः भएन प्रव्यथितं च, म हर्षित पनि भएँ अनि मेरो मन भएन प्रव्यथितं च। अनि यो विकराल तपाईँको जब रौद्र रूप मैले बुझेँ, देखेँ, तब म भयले डरले एकदम व्याकुल पनि भएँ। प्रव्यथितं च व्याकुलं च तत् मे दर्शय, तत् रूपम एव मे दर्शय। प्रभु तत् रूपम एव, त्यो रूप नै मे दर्शय, मलाई देखाउनु। त्यो रूप माने कुन रूप? जुन साधारण रूप थियो हजुरको, जुन विश्वरूप प्रकट हुनुभन्दा अगाडि साधारण म जस्तै हो, सामान्य नर रूप नै हजुरको जुन थियो त्यो मलाई देखाउनुहोस्, म त्यही रूपलाई चाहन्छु। यो अरूतिर गइयो भने झन् गाह्रो हुँदो रहेछ, ठुल्ठुला रूपहरू हेरियो, कहाँ कहाँ गई के देखियो भने बडो साह्रो पर्दो रहेछ। प्रभु मलाई अब होस् भ के देखाउनुहोस्, हजुरको जुन सौम्य रूप हो, सहज रूप हो, त्यही रूप मलाई देखाउनुहोस्। अर्जुनले प्रार्थना गरे। त जीवको लागि कल्याण त्यो पूर्ण ब्रह्मको दिव्य सत्ताले गर्दैन। त्यो भगवान पनि जब सहज रूपमा तिमी जस्तै भएर अगाडि आएपछि मात्र तिम्रो कल्याण हो। त्यो ब्रह्मले पनि तिम्रै भाषा बोल्दा, अवतारहरूले महापुरुषहरूले आफआफ्नो भाषा बोल्छन्, आफआफ्नो शैली अपनाउँछन् नि युग युगमा, त्यही गर्दा मात्रै तिम्रो कल्याण हुन्छ। बुझ्यौ? किन तिम्रो सुख दुःख, तिम्रो हाँसो रोदन, तिम्रो पीर व्यथा बुझ्न त तिमी जस्तै हुनु पर्यो नि। यहाँको धुलो खान त यहीँ आउनु पर्यो नि, परेन? यस्तै हुनु पर्यो नि। यस्तैले न तिम्रो कुरो बुझ्छ, उसको पनि छैन तिम्रो पनि छैन भने पो उसले पनि बुझ्छ त, हो। नत्र उसलाई त्यो छ छैनको भानै छैन भने कसरी बुझ्छ? त्यस कारणले भगवान पनि लीलामा साधारण रूपमा जीवको उद्धारको लागि अवतीर्ण हुनुहुन्छ र त्यो रूपले, त्यो स्वरूपले, त्यो सत्ताले नै जीवको वास्तवमा कल्याण गर्छ। त्यो द्वारा नै अनन्तमा अनन्त कृष्ण, अनन्त अक्षरातीतको यहाँबाट कल्पना मात्रै गरेकोले त्यो भयको कारण हुन सक्छ। पहिला भएकैलाई बुझ, इन्द्रिय मन बुद्धिहरूलाई पहिला एकदम व्यवस्थित गर्दै लौ। प्रभु म हजुरको विकराल रूपबाट भयभीत भएँ, मलाई साधारण रूपमा फेरि दर्शन दिइबक्सियोस् प्रभु। अर्जुनले प्रणाम गरे। यतावत परिचर्चां कुर्मः।